नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल, मसँग हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन। उहाँसँग हामी पछिल्लो पटक राजावादीहरूमा देखिएको उत्साह र गणतन्त्र पक्षधर नेताहरूमा देखिएको छटपटीको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा देखिएका केही दृश्य र त्यो दृश्यपछि राजा समर्थितहरूले दिएका अभिव्यक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जसले पूर्व राजाको स्वागतमा मूल नेतृत्व गरेको थियो, उसले कङ्ग्रेस एमाले माओवादीसँग संवैधानिक राजतन्त्रका लागि अब नवीन समझदारी भनिराखेको अवस्था छ भने पूर्व उपप्रधानमन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भए पनि बेलायत र स्पेनको उदाहरण दिँदै समुन्नत लोकतन्त्रका लागि राज संस्था सहितको व्यवस्थाको वकालत गरिराख्नु भएको छ भने गणतन्त्रवादी नेताहरू आपसमा एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै गणतन्त्रका उपलब्धिहरू कमजोर पार्न लागि परेको आरोप लगाइराखेका छन्। गणतन्त्र पक्षधर नेताहरूको आरोप प्रत्यारोप, आन्तरिक झगडा र राजतन्त्रवादीहरू बीच देखिँदै गएको मजबुतीको कारक के हुन सक्छ र नेपालमा के अहिले संविधान संशोधनको बहस चलिरहँदाखेरि हरेक 10-15 वर्षमा नेपालमा राजनीतिक परिवर्तनको इतिहास छ। पछिल्लो पटक राजावादीहरूले आक्रामक रूपमा सुरु गरेको यो राजतन्त्र पुनर्स्थापनाको मुद्दा कहाँसम्म पुग्ला, यो राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय चलखेलको विषय भनेर भनिराखिएको अवस्थामा त्यो सङ्केत देखिन्छ कि देखिँदैन लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ राजावादीहरूको पछिल्लो उत्साह तपाईँले नि दृश्यमा देखिराख्नु भएको छ। अब हामीले राजा ल्याइ छाड्यौँ, अब यति गते राजा चाहिँ फर्किन्छन्, राजाको शासन अब सुरु हुन्छ जस्ता अभिव्यक्तिहरू आइराखेका छन्। यही बिचमा गणतन्त्रवादी नेताहरूमा एउटा एक किसिमको छटपटी देखिएको छ। कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू त्यही छटपटी स्वरूपको अभिव्यक्ति दिइराखेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो खास गरी केही समय यताको अब राजाले फागुन 7 गतेको सन्दर्भमा दिएको सन्देश र त्यसपछि चाहिँ राजाले हिजो स्वागत गर्न विमानस्थल पुगेका भिड अथवा मानिस है जनसमुदाय चाहिँ ठुलो जनसमुदायलाई हेर्दा र चाहिँ के भनेदेखि ठाउँ ठाउँमा राजाको चाहिँ भ्रमणमा पनि मान्छेहरू चाहिँ त्यत्तिकै उत्साहित भएर राजालाई हेर्न सुन्न गएको देख्दा एउटा चाहिँ अब के छ भने यसमा त्यसमा किन यति भयो त? अब पहिले हिजो अस्ति त यति हुन्न थियो, पोहोर हुन्न थियो, परार हुन्न थियो, यसपालि के भयो त फरक? पहिले त्यो हामी त्यतातिर जानुपर्छ कि त्यतातिर विश्लेषण गर्नुपर्छ। यो स्थितिको विश्लेषण गर्दाखेरिमा अब त्यो के भनेदेखि राप्रपा एउटाको मात्रै बलले यतिका जुट्दैन, उसको पार्टीको साइज होइन, उसका चरित्र, कार्यकर्ता सबै गर्दाखेरिमा यतिका मान्छे ल्याउन सक्ने चाहिँ उसको चाहिँ सामर्थ्य देखिँदैन।
उसको ल्याकतै होइन।
ऊ प्रमुख होला, त्यसपछि अब विभिन्न समूह त्यहाँ मिसिएका छन् र कतिपय चाहिँ हिजो काङ्ग्रेस एमालेलाई भोट दिएका मानिस पनि जनसमुदाय पनि त्यहाँ गएर मिसिएका छन् र यो ठुलो बनेको छ। अब यसमा चाहिँ के भने राप्रपाको चाहिँ हिजोकै मान्छेहरू कन्टिन्यू छन्, तिनीहरू निरन्तर छन् त्यसमा। राप्रपा त त्यति जुझारु पार्टी होइन नि, भोलि आन्दोलन गरेर जुलुसले गरेर चाहिँ ल्याउन सक्ने, त्यहाँ फेरि नेताभन्दा कार्यकर्ताभन्दा नेता धेरै भएको पार्टी हो होइन, कार्यकर्ता कम भएको। तर अब यो किन बढ्यो त, अब को आयो त भन्दाखेरिमा हिजो गणतन्त्रलाई भोट दिने, गणतन्त्रलाई मान्ने काङ्ग्रेस एमालेका मान्छे पनि त्यहाँ थपिएर आज आए। उनीहरू किन यसरी यो गरे त भन्दाखेरि उनीहरू साँच्चीकै निराश भएर आएका, कति चाहिँ पार्टीमा अब अन्याय पऱ्यो होला के होला, तर आम जनसमुदाय चाहिँ अहिलेको सरकारको यो गणतन्त्रवादी चाहिँ नि पार्टीहरूको चाहिँ नि जुन भ्रष्टाचार, कुशासन, अन्तर्कलह यी सबै कुराले गरेर चाहिँ मान्छे चाहिँ नि खास गरी भ्रष्टाचारले गरेर ठुल्ठुला काण्ड एभ्री डे पत्रिका पढ्नुहोस्, हरेक एक दिन दुई दिन बिराइकन एउटा ठुलो काण्ड मचिहाल्नु, कुनै एउटा तार्किक निष्कर्षमा पुगेको छैन, कुनै पनि अख्तियारमा लगेर मान्छेहरू चाहिँ उयो राखेको छ। के भनेदेखि स्वशासित संस्था एकदम चाहिँ संवैधानिक संस्था हो, एकदम बलियो छ त्यो। यो दक्षिण एसियामा एकदम त्यत्तिको पावरफुल चाहिँ नि एन्टाई करप्सन ऊ छैन। तर के गर्ने अब त्यहाँ कार्यकर्तालाई लगेर चाहिँ त्यहाँ प्रमुख आयुक्त र आयुक्त कोठा कोठामा पारिदिएपछि त सब तिनको काम त त्यो आफ्नो पार्टीकोलाई बचाउने हो। अब त्यो योजना गरेर गर्ने यस्तो चाहिँ नि देखिएपछि अब सानो तपाईँ एउटा चाहिँ नि अफिसमा, सरकारी अफिसमा चाहिँ फ्रन्टलाइन अफिसमा जानुहोस्, कहीँ पनि बिचौलियाको मद्दत नलिकन अलिकति एक्स्ट्रा खर्च नगरिकन काम हुँदैन। यो अब आर्थिक बाटोमा पनि अब अहिले त 1-1.5 वर्षदेखि माग पनि एकदम कम भइरहेको छ है। आर्थिक ग्रोथ चाहिँ एकदमै चाहिँ कम भइरहेको छ, सुस्त भइरहेको छ। देशभित्र रोजगारीको अवसर नभएर चाहिँ नि मान्छेहरू जान थाले, 2 दशकभन्दा बढी भइसक्यो बाहिर चाहिँ नि कठिन काममा। यो सबले गर्दाखेरिमा चाहिँ के छ भने जुन मानिसहरू निराश भएको थिए, केही पनि हुँदो रहेछ लोकतन्त्र आएर गणतन्त्र आएर पनि भन्ने त्यो भावना एकदम बढ्दै गयो, चर्कँदै गयो। त्यसैलाई क्यास गरेर राजावादीहरूले अहिले यो जुलुस निकालेर यो समयको सदुपयोग गरेका हुन्। उनको ठाउँमा जो भए नि गर्ने त्यही हो, तर उनलाई गाली गरेर चाहिँ नि यो चाहिँ उनले अब त्यसको जवाफ चाहिँ आफूभित्र, आफ्नो शासनभित्र, शासकीय कौशलभित्र, आफ्नो पार्टीभित्र, आफ्नो पर्फर्मेन्सभित्र खोज्ने कि अब त्यसलाई चाहिँ नि यो विदेशी शक्तिले गरे, प्रतिक्रियावादी शक्तिले टाउको उठाउनु लाग्यो भने सधैँ जार्गन फलाकेर त्यसलाई गाली गरेर त्यो त समस्या समाधान कसैले पनि त्यो कुरो सुन्दा नि सुन्दैन, पत्याउँदैन पत्याउँदैन। झन् भन्नुहोस् न, अब अहिलेका पार्टीका मानिसहरूले त्यो बोले भनेदेखि त्यही पार्टीका क्याडरले पत्याउँछन्, अरू कसैले पनि यो कुरो पत्याउँदैन। अब आजभन्दा एक वर्ष पछाडि यो जुलुस त्योभन्दा पनि डबल भइदियो भने के गर्नुहुन्छ? लोकतन्त्रमा त सबभन्दा ठुलो कुरो मानिसै हो हगि। जनताले सडकमा ओर्लेर लाखौँ मान्छेले जुलुस निकाले हुनाले चाहिँ 46 सालमा परिवर्तन भएको, 62 सालमा परिवर्तन भएको होइन र। 62 सालको परिवर्तनको विषयमा अलिकति फरक ऊ पनि छ, बाहिरबाट इम्पोज भएको 12 बुँदे यान त्यान भन्ने स्याउला लिँदै अगाडि चाहिँ नि माओवादीका कार्यकर्ताहरू हिँडेका थिए, त्यसको पछाडि पछाडि काङ्ग्रेसहरू हिँडेका थिए। त्यो राम्रोसँग मिश्रण पनि नभइसकिकन त्यो एउटा खेल थियो कि अब आन्दोलन थियो, त्यो पनि पछि भविष्यले यो गर्ला। अहिले त विजेताले इतिहास लेख्ने भने जस्तो गरेर माओवादी लगायत सबले चाहिँ त्यसको महिमा मण्डन गर्छन्। भोलि पर्सि स्वतन्त्र इतिहास लेख्दाखेरिमा 46 सालको आन्दोलन चाहिँ तपाईँको साँच्ची भन्ने हो भने एकदम स्वस्फूर्त आन्दोलन हो, पञ्चायतको कडा शासनमा है, पञ्चायतको कालरात्रि भन्छन् नि, त्यसमा चाहिँ नि त्यो स्वस्फूर्त चाहिँ 49 दिनको आन्दोलनमा मान्छे निस्कनु ठुलो कुरा थियो,
निरङ्कुशताको विरुद्धमा निरङ्कुशताकै जालोभित्रबाट निस्कनु ठुलो कुरा थियो त्यतिखेर।
विरुद्ध ठुलो कुरा थियो। अब 62 सालमा त धेरै खुकुलो भइसकेको थियो नि। 62 सालमा राजाले आफ्नो हातमा लिने मूर्ख्याइ गरे हुन् शासन, त्यसैको फल अहिले पाए नि, त्यो गर्नु काम गरेका थिए उनले है। तर चाहिँ के भने धेरै खुकुलो थियो नि, 17 सालको जस्तो, 17 सालदेखि 47 सालसम्मको जस्तो स्थिति थिएन।
46 सालसम्म।
खैर, तर जुन बाटोबाट उनीहरू आए त्यही बाटोबाट भोलि उनीहरू जान सक्दैनन् र अर्कोले त्योभन्दा ठुलो जुलुस लिएर आयो भने त अब यहाँनिर म तपाईँलाई भन्छु है, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अर्बन सेन्टरहरू 50वटा अर्बन सेन्टर ठुल्ठुलो सहरमा 2 हप्ता चाहिँ नि कर्फ्यू लगाउनु पर्ने गरेर 10, 20, 30, 40, 50 हजारको चाहिँ जुलुस भनौँ न, अब सहरको साइज हेरिकन त्यो र काठमाडौँमा 1 महिना 1.5 महिना लामो चाहिँ कर्फ्यू लाउनु पर्ने गरिकन चाहिँ नि 50-60 हजार 1 लाखको जुलुस निकाल्ने हो भने यो अहिलेको व्यवस्था ढल्छ। किनभने त्यो जुलुसले वैधानिकता पायो नि त। त्यसमा कन्स्टिट्युसनभित्र त राजा फर्कने ठाउँ छैन, संविधानभित्र त छैन, त्यसमा संविधानभित्र छैन, गणतन्त्र यत्रो गरेर ल्यायो भनेर के भने त्यो गणतन्त्रदेखि मान्छे सन्तुष्ट हुने वातावरण पो बनाउनु पर्यो त। ओलीले, प्रचण्डले, शेरबहादुरले त्यो पो बनाउनु पर्यो त। त्यो चाहिँ गर्न नसक्ने। अनि गणतन्त्रको उपलब्धि भने के, उनीहरूलाई त मजाक गरे जस्तो, व्यङ्ग गरे जस्तो हुन्छ त्यो गणतन्त्रको उपलब्धि भनेको छ। यो अहिले चाहिँ तपाईँको चाहिँ नि उहाँ डिफिकल्ट के ऊ त्यो 3 थरी भन्थे नि, 3D को काममा चाहिँ नि खतरापूर्ण गाह्रो ऊ काममा चाहिँ नि विदेश जानु परेका मान्छेहरू, बाथरुम सफा गर्ने काममा जानु परेका मान्छेहरू गणतन्त्रको उपलब्धि भनेर यहाँ मुलुकमा बस्छन् र बस्दैनन्। कि रोजगारी दिनु पर्छ,
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि राप्रपासहित राजावादीहरूले एक धक्का दिए नि होइन, जुन हिसाबले विमानस्थलदेखि निर्मल निवाससम्मको त्यो लस्कर एउटा दृश्य, लामो दृश्य देखियो। धेरै पछि काठमाडौँको चक्रपथमा चक्रपथभरि मान्छे पूर्व राजाको स्वागतमा हिँडेको देखियो नि, त्यो दृश्यले गणतन्त्रलाई साँच्चीकै चुनौती दियो भन्न सकिन्छ?
किन नदिनु? त्यो त दियो नि, उनीहरूले भनेकै त्यही छ भनेर त्यति मान्छे निकालेपछि त अब फेरि चुनौती के बाँकी रह्यो त? तर यति चुनौतीले यो व्यवस्था ढल्दैन, म फेरि भन्छु, किनभने धक्का होइन, यो व्यवस्थै ढाल्न सक्ने धक्का किन होइन भने एक त यो आन्दोलन होइन, राजालाई स्वागत गर्न गएका हुन्, हामीले त्यहाँनिर त्यो बुझ्नु पर्यो।
यो चुनौती मात्रै हो, धक्का होइन।
आन्दोलन शान्त थियो, त्यो म तारिफ गर्दछु त्यो आन्दोलनको। हिजो कहीँ पनि कोही पुलिसलाई लखाट्ने, ढुङ्गा हान्ने गरेनन्, सार्वजनिक सम्पत्ति निजी सम्पत्ति तोडफोड गरेनन्। अब भोलि सधैँ यस्तै हुन्छ भन्ने छैन, भोलि अर्कोचोटिको धक्कामा चाहिँ नि मान्छे हिंसक भए ऊ भए भनेदेखि गोली चलाउनु पर्ला, झन् भड्केला। अघि त्यस कारणले चाहिँ के छ भनेदेखि चाहिँ यो धक्का चाहिँ दिए त यो व्यवस्थै ढाल्न सक्ने होइन। यो भित्र उनीहरूले चाहिँ अब राजा चाहिँ आउन अझै पनि किन गाह्रो छ म भन्ने देख्छु भने आन्दोलन गरेर राजा ल्याउनलाई यो हिजो स्वागतमा गएका मान्छे अस्ति अस्ति मन्दिरमा घन्टी बजाउँदाखेरिमा गएर हाम्रो राजा के अरे हाम्रो देश प्राणभन्दा प्यारो छ गर्दा थपडी बजाउँथे होइन। त्योभन्दा यो ठुलो साइजको अलिकति विशाल साइजको भयो, हामीले त्यो त मान्नुपर्छ। तर मर्न मार्न तयार हुने जुझारू कार्यकर्ता भएको चाहिँ नि समूह सङ्गठित समूह त होइन नि यो। त्यस्तो सङ्गठित समूहले, जुझारू कार्यकर्ता रहेको समूहले भोलि चाहिँ नि ढालेर छाड्छौँ भनेर 1.5 महिना 2 महिना 50,000 लाखको जुलुस दिनका दिन चक्रपथमा निकाल्ने, त्योभन्दा सब ठप पार्ने, नेपाल ठप पार्ने भयो भनेदेखि त नगरिकन साध्यै छैन भोलि।
जस्तो अहिले चाहिँ प्रमुख रूपमा राजा ल्याउनका लागि, पूर्व राजालाई सिंहासनमा फर्काउनका लागि जे भनौँ संवैधानिक राज संस्था भनौँ वा राजतन्त्र भनौँ, जे भए पनि त्यो फिर्ता गराउनका लागि भनेर लागेका तीनवटा शक्ति मुख्य रूपमा, एउटा राप्रपा संसदमा 14 सिट सहितको सातैवटा प्रदेशमा उसको केही न केही सहभागिता छ होइन। अर्को राप्रपा नेपाल कमल थापा जो 79को निर्वाचनपछि केही समय गणतन्त्रवादी बन्नुभयो, एमालेको चुनाव चिन्हबाट मकवानपुरमा चुनाव लड्नुभयो, पराजयपछि फेरि राज संस्थाको वकालत गर्न थाल्नु भएको छ। अर्को भनेको दुर्गा प्रसाईं जो चाहिँ एक किसिमले भन्दा बैङ्कको ऋण सम्बन्धी विषयलाई उठाएर अहिले पछिल्लो समय राजावादी बन्नुभएका, उहाँहरू तीनवटा शक्तिको नाडी छाम्ने भन्छन् नि, हेर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँले भने जस्तो मर्न र मार्न तयार हिजोको माओवादीले भन्ने गरेको जनयुद्ध वा 62-63को जनआन्दोलन, नेपाली कङ्ग्रेस, एमाले लोकतन्त्रप्रतिको उनीहरूको लगाव त्यो थियो नि। यो तीनवटा शक्ति मैले जुन शक्ति भने ती तीन शक्ति राजतन्त्रप्रति तपाईँले हेर्दाखेरि त्यो कङ्ग्रेस एमालेमा लोकतन्त्र गणतन्त्रप्रतिको लगाव, माओवादीमा त्यो लगाव जस्तो उहाँहरूमा राजतन्त्रप्रतिको लगाव देखिन्छ
अब यसो छ, पहिलो कुरो त उहाँहरूको सैद्धान्तिक अन्तर्विरोध देख्छु म अघि। अब यहाँ जनताको चाहना के छ भनेदेखि राजा आएर चाहिँ ड्याङ्ग आफ्नो हातमा लिएर एकदम सुशासन दिउन्, यो मान्छेलाई चाहिँ भ्रष्टाचार गर्नेलाई चाहिँ जेल जाकुन् आदि, एकदम कडा शासन, आइरन ह्यान्डको चाहिँ रुल ल्याउन् भन्ने छ कि। र तर संवैधानिक राज संस्था अनि अहिलेकै दलहरूले प्रधानमन्त्री छानेर हो भने संवैधानिक राज संस्थाको लागि ल्याउने, त्यो चाहिँ राष्ट्रिय एकताको सूत्र भयो। अब यो संवैधानिक राज संस्था अहिलेको राष्ट्रपति जस्तै अथवा हिजो 46 सालको राजा जस्तै केही गर्न नसक्ने कार्यकारी अधिकार नभएकोले कसरी देशमा सुशासन दिन्छ? फेरि दल त यिनै हुन्, यही भ्रष्ट दल, यही कुशासन दिने दलका चाहिँ प्रधानमन्त्री मन्त्री राखेर उनले के गर्ने? त्यस कारण त्यो पाटोमा कहीँ पनि एनालिसिस भएको उहाँहरूसँग प्रश्न
भनेको एजेन्डामा उहाँहरूको प्रष्ट दृष्टिकोण छैन।
अन्तर्विरोध छ, अन्तर्विरोध छ नि। अब उहाँहरू भन्नुहुन्छ संवैधानिक राज संस्था, अनि अर्को कुरो चाहिँ नि राष्ट्रिय पहिचान बनाउनु। देश यति अगाडि बढिसक्यो कि अहिले पहिचानवादीहरू सबभन्दा ठुलो विरोधी छन् तपाईँको उसको राजाको। अब उनीहरूले कसरी मान्लान्? अब म यस्तो कुराहरू चाहिँ म उ गरिरहन्छु कि पहिचानवादीले सबभन्दा बढ्ता अहिले राज संस्था आउला भनेर कराउने चाहिँ उनीहरू छन्। हालाकि पहिचानवादी ठिक हुन् भन्दिनँ म, ती देशका लागि घातक हुन् है, तर चाहिँ नि त्यो समुदाय त ठुलो छ नि एउटा। आज हेर्नुहोस् न, पूर्वमा चाहिँ नि एउटा त्यो केबल कार लान दिँदैनन्, अब तिनीहरू राजा ल्याउनु देलान्। अब यस्तो चाहिँ नि छ। अब फेरि राजा चाहिँ नि संवैधानिक भएर कसरी चाहिँ नि कडा शासन देलान् उनले आफ्नो हातमा लिएर, त्यो पनि भएन। कि त मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु भएन। हामीले एकदम राजाको चाहिँ नि फर्म रुल खोजेको। राजाले पोलिटिकल्ली कसैलाई शत्रु मान्दैनन्, कसैलाई जेल हाल्दैनन्, तर भ्रष्टाचारीलाई छोड्दैनन्, विकासको काम गरेर 10 वर्षमा समृद्ध बनाएर अनि संविधान दिएर लोकतन्त्र दिन्छन् भन्नु पर्यो। त्यो चाहिँ नमान्ने। कार्यकारी अधिकार चाहिँ यही काङ्ग्रेस एमाले माओवादीको हुने रे प्रधानमन्त्री चाहिँ यिनीहरूको हुने, अनि राजा ऊ भएर के चाहिँ देशमा स्थिति सुधार आउँछ त? अहिले टेर्छन् र यिनीहरूले राजालाई टेर्दैनन् है। त्यस कारण म चाहिँ एउटा त्यो देख्छु। अब तपाईँले जहाँसम्म तिनवटा शक्ति यिनीहरूको कुरा गर्नुभयो, अब यो कमल थापाहरूको अब अहिले राप्रपामा अलिकति नयाँ ब्लडहरू आएछन्, जस्तो राजेन्द्र लिङ्देनै भयो अथवा चाहिँ ज्ञानेन्द्र शाही जस्ता यस्ता मानिसहरू पनि आएछन्। हिजो मेरो धारणा के थियो भने यो अतीतको पार्टी हो, यो भविष्यको पार्टी होइन। पञ्चायतकालमा चाहिँ आफ्नो कन्स्टिट्युएन्सी, आफ्नो निर्वाचन क्षेत्रमा नरिसिङ गरेर अर्को 20 वर्ष 15 वर्ष चुनाव लडेर जित्न सक्ने बनाएका पशुपति शमशेर भन्नुहोस्, के अरे प्रकाश चन्द्र लोहनी भन्नुहोस्, यस्ता मान्छेहरू कमल थापा भन्नुहोस् को चाहिँ पार्टी हो यो भन्ने हुन्थ्यो।
प्रकाश चन्द्र
र अघि नै पनि मैले भने यिनीहरू कार्यकर्ता धेरै भयो, कार्यकर्ताभन्दा नेता धेरै भएको पार्टी।
कार्यकर्ताभन्दा बढी नेता भएको पार्टी,
अब यस्तो पार्टीले आन्दोलन गरेर कसरी ल्याउला? अब तर जनसमुदाय नै चाहिँ उग्र भएर निस्किन सक्ने स्थिति चाहिँ छ। त्योप्रति चाहिँ नि गणतन्त्रवादीको ध्यान पुगेको छ कि छैन, म चाहिँ त्यो चाहिँ अलिकति चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरिमा चाहिँ भोलि भड्किएर जे पनि हुनसक्छ भोलि है, त्यो पनि हुनसक्छ।
परिस्थिति भड्क्यो भने फेरि
तर यिनीहरूकै बलले, यिनीहरूकै सङ्गठनले, यिनीहरूकै सुनियोजित योजनाले त्यो आन्दोलनले चाहिँ अहिले राजा फर्कने वातावरण देख्दिनँ।
जस्तो तपाईँले यति भनिरहँदा अस्तिको प्रदर्शनमा एउटा दृश्य, भारतका नेता योगी आदित्यनाथ, भाजपाका नेता, मुख्यमन्त्री होइन, उत्तर प्रदेशका मुख्यमन्त्री, उहाँको तस्बिरसहितको प्रदर्शन देखियो। यसलाई चाहिँ संयोग मात्रै मान्न सकिँदैन भनेर हाम्रा नेताहरू भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अब भारतको चाहिँ बीजेपीको अहिलेको सरकारको बीजेपी पार्टीको र उसको भावभूमि भनेको राष्ट्रिय स्वयंसेवक सङ्घ हो, उनीहरूको चाहिँ नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना छ। तर त्यो कुरो त चाहिँ नि आज 10 वर्ष भइसक्यो उनीहरू सत्तामा आएको, उनीहरूले त्यो गराउन सकेका छैनन् है। अब उनीहरूले चाहँदैमा गराउने होइनन्। र फेरि योगी आदित्यनाथ को चाहिँ नि के छ भनेदेखि उनले त खुलेरै यो विषयमा भनिरहेका छन्, उत्तर प्रदेशको मुख्यमन्त्री मात्रै छँदा पनि उनले भनिरहेका छन् र यो केन्द्र सरकारको नीति होइन है भनेर फेरि भारतीय संस्था पनि त्यो सन्देश दिइराखेको छ। भित्रभित्र चाहिँ नि हिन्दू राज्य होस् भन्ने चाहना उसको छ। र मलाई जहाँसम्म लाग्छ त्यो के भनेदेखि त्यो थुप्रो ग्याङहरू हिजो मिसिएकोमा एकजना को प्रद्युम्न विक्रम के राणा के को भन्नेले ल्याएको रहेछ त्यो, त्यसलाई चाहिँ नि त्यो जुलुसको सुनियोजित ऊ हो भन्ने त्यसो भएदेखि त अरूले पनि लिन्थे त्यो प्लाकार्ड, एकजनाले मात्र लिँदैन थियो। म त्यसलाई चाहिँ धेरै ठुलो
त्यही तस्बिरले राप्रपा अत्तालियो होइन?
अतालियो। अब त्यो षड्यन्त्रको खेती गर्नलाई चाहिँ नि यो चाहिँ अब यसमा अमेरिका पनि मुछदिए भयो, भारत पनि मुछदिए भयो। यसैमा अब भोलि तपाईँले चाहनुभयो भने यहाँ कति तपाईँको टिभी इन्टरभ्यूमा आउने मान्छे छन् यहाँ, अहिले चाहिँ यो चाहिँ नि भारतले यसो गर्न लाग्यो हुनाले अमेरिका उसमा गइसक्यो भने हावाताल भनिदिन्छन्। यो म चाहिँ यस्तोमा पत्यार लाग्दैन मलाई।
अब यति भन्दै गर्दाखेरि खास गरी तीनवटा प्रस्ताव आएका छन् पछिल्लो पटक राप्रपा यो जुलुसपछि। अहिले मैले सुरुवातमै भनेको थिएँ, कङ्ग्रेस एमाले माओवादीसँग नवीन समझदारी, संवैधानिक राज संस्था पुनर्स्थापना, त्यो पछाडि हामी सडक आन्दोलन गर्दैनौँ। एउटा अर्को चाहिँ कमल थापाले बोल्नु भएको छ, उहाँले बेलायतको उदाहरण दिँदै भन्नुभएको छ, बेलायतको जस्तै लोकतन्त्र, त्यहाँभित्र राजा पनि हुन्छन्, सबै दल पनि हुन्छन्, सबैको समान सहभागिता हुन्छ। यो किसिमको वातावरण बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिले म देख्दिनँ, किनभने अब दलहरूले यत्तिको भरमा तिनवटा प्रमुख दलले, त्यसमाथि त्यस्तो उग्र कम्युनिस्टहरू छन् त्यसमा होइन। अब सबभन्दा चर्को बोल्ने त माधव नेपाल भइरहेको छ अहिले, किनभने अब उसलाई उपस्थिति देखाउनु पर्यो आफ्नो। अहिले त राजालाई गाली गर्नलाई चाहिँ भने त चाहिँ आफ्नो उपस्थिति आफ्नो अस्तित्व देखाउनु पनि हो नि। यत्रो सानो दल छ, त्यसको कहिले समाचार आउँदैन, कसैले कुनै समाचार माध्यमले त्यसलाई टेर्दैन कि एउटा कभरेज दिँदैन, अनि त्यसले चाहिँ नि राजालाई गाली गरेर एउटा वक्तव्य निकाल्यो भने त एउटा त्यो छापिन्छ। यस्तै यस्तैहरू। अब म चाहिँ त्यो अहिले यतिको भरमा चाहिँ नि यिनीहरू यो दलहरू एग्री भएर फेरि दलहरू पनि त्यो तिन ठाउँमा एग्री हुनु पऱ्यो नि, तिनतिर मुख फर्किया तिनवटा दल छन् होइन। त्यस कारणले चाहिँ के छ भने अब काङ्ग्रेस त एउटा मध्यमार्गी पार्टी हो, काङ्ग्रेस त पहिलेदेखि नै बिपीको मेलमिलाप भनेर त्यति बेलै आएको। अब त्यति बेलै यिनीहरूको उसमा फसिसकेको काङ्ग्रेस अहिले चाहिँ नि फेरि त्यसबाट निस्किएर चाहिँ नि पुरानै उसमा जान सक्ने त्यो म स्थिति देख्दिनँ। अघि अब काङ्ग्रेसभित्र चाहिँ नि केही मान्छेहरू चाहिँ संवैधानिक राज संस्था हुनुपर्छ भन्ने एउटा ठुलो तब्का छ, तर अब त्यो उनीहरूले त्यो एजेन्डा सेट गर्न ड्राइभ गर्न सक्दैनन्। काङ्ग्रेसभित्र अब अहिले चाहिँ नि ऊ चाहिँ मध्यमार्गी पार्टी, राजा भए नि हुन्छ भन्ने पार्टी कुनै जमानामा थियो, अहिले पनि कम्युनिस्टहरूको तुलनामा उसको सेम्प्याथी होला राजा, तर त्यो ऊ त्यसमा भाग लिएर राजालाई पुनर्स्थापित गर्न उसले ल्याउने बेला भएको छैन, त्यो प्रेसर पुगेको छैन उसलाई। अब एमाले पनि अब त्यो चाहिँ नि काङ्ग्रेस पछिको लोकतान्त्रिक एउटा कम्युनिस्ट पार्टी हो, उसको पनि त्यस्तै स्थिति होला। माओवादीले अहिले मान्ने कुरो भएन र त्यस कारणले म चाहिँ नि यो उनीहरू यति स्वागत गर्न गएको भिडलाई हेरेर भोलि यो सब मान्छन् भन्ने छैन।
यो समझदारी भन्ने चाहिँ उनीहरूको
मैले भने नि राजालाई पुनर्स्थापित गराउने हो भने संवैधानिक रूपमा कि अथवा एब्सोल्युट मोनार्क अथवा निरङ्कुश राजतन्त्र नै ल्याउने भए पनि आन्दोलन आवश्यक छ। आन्दोलन कति गर्न सक्ने हो, कत्रो जुलुस गर्ने हो, त्यो क्रस गर्न खोज्छ सरकारले, त्यसलाई हेर्नुहोस् त्यो त छोड्दैन।
त्यसको ल्याकत कस्तो हुने हो।
त्यो दबाउँदाखेरिमा मर्न मार्न तयार हुने जमात कति हो अघि, त्यसपछि चाहिँ नि अन्तर्राष्ट्रिय समुदाय, अब त्यसपछि अरूको पनि त्यहाँ भूमिका होला अघि, त्यसपछि राजालाई नै ल्याएर एब्सोल्युट मोनार्क बनाउन चाहेको अवस्थामा त भारतको पनि एउटा दृष्टिकोण होला, चिनको पनि एउटा दृष्टिकोण होला, अमेरिकाको होला, वेस्टर्न कन्ट्रिजको होला अघि, ती कुराहरूले भर गर्छन्। त्यस कारण
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि 2 वर्ष अगाडिसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले हरेक खास गरी पृथ्वी जयन्तीका दिन अनि फागुन 7 गतेका दिन र दसैँ तिहार पर्वका अवसरमा विज्ञप्ति जारी गर्नुहुन्थ्यो। पछिल्लो 1-1.5 वर्षदेखि चाहिँ उहाँले भिडियो सन्देश दिन थाल्नुभएको थियो। फागुन 7 गते चाहिँ ट्याक्कै उहाँले राजनीतिक भाषणसहितको भिडियो सन्देश जारी गर्नुभयो र पोखराबाट फर्केर आउने क्रममा सम्भवतः पूर्व राजा पहिलोपटक यसरी राजनीतिक दलको आयोजनामा भएको स्वागत समारोहमा पहिलोपटक सहभागी हुनुभयो। उहाँले गाडीमा माथि निस्किएर उहाँले जुन किसिमले भावभङ्गी देखाउनु भयो नि, पूर्व राजाको मनस्थितिलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने?
होइन, यो सुनियोजित हो यो सबै। अब यति बेला आएर उहाँलाई लाग्यो कि चाहिँ नि मलाई राइट टाइम हो, अब मैले इन्टरभ्यू गर्ने, मैले आफ्नो भूमिका खोज्ने, मैले अब सक्रिय हुने, अब चुप लाएर वक्तव्य दिएर 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष बित्दै जान्छ, यसरी हुँदैन भन्ने उहाँलाई त्यो लाग्यो। उहाँका सल्लाहकारहरू समर्थकहरूले त्यही कुरा ठिक हो भनेर भने र मान्छेमा निराशा बढेको हुनाले पब्लिकमा ज्यादै निराशा बढेको र गभर्मेन्ट। अब एउटा कुरो यसमा अलिकति छुवाउँछु, आज राजाको पछाडि लाग्नेको त के कुरा, हिजो 2 वर्ष अगाडि चुनाव हुँदाखेरि रासोपाको पछाडि पनि काङ्ग्रेस र एमालेको ठुलो तब्काकोले भोट गरे नि, क्रस भोट गरे नि, र त्यस कारणले त्यो त चाहिँ त्यो शक्ति त त्यो रवि लामिछाने चाहिँ तपाईँको चाहिँ नि अलिकति चाहिँ विवादित, अलिकति चाहिँ गलत काम गरेका, उसको पास्ट रेकर्ड निजी जीवन लगायत सार्वजनिक जीवनमा केही पनि नभएको, निजी जीवनमा चाहिँ नि विवादित, अत्यन्त विवादित मान्छे भएको र उसले चाहिँ अनेकन फौजदारी अभियोग लाग्ने काम गरे हुनाले मात्रै त्यो भएको। त्यसको ठाउँमा चाहिँ तपाईँको चाहिँ अलिक प्रमिसिङ नेता, अलिकति चाहिँ स्वच्छ छविको प्रमिसिङ, अलिकति सङ्गठन कुशल सङ्गठन पनि निर्माण गर्न सक्ने नेता भइदिएको भएदेखि त आज राजाको सट्टा त्यसले यस्तो मान्छे आयोजना गरेर चाहिँ नि हल्लाउँथ्यो, 84मा चाहिँ नि ऊ चुनाव जितेर द्वितीय बहुमत लिएर ल्याउन सक्थ्यो। मान्छेमा त्यो निराशा भइसक्यो पुराना दलहरूदेखि, खास गरी पुराना दलका पनि पुराना नेताहरू, पुराना गुटका नेताहरूदेखि, यिनीहरूको पर्फर्मेन्सदेखि। त्यस कारणले अब यो निराशालाई त देखेका छन् नि राजाले, रासोपाले जितेको त्यो स्पेस किन रासोपा जस्ता यस्ता खुद्रे पार्टीलाई दिने, त्यो त मै लिन्छु नि भनेर उनले त्यो क्यालकुलेसन गरेका होलान्। उनी अत्यन्त महत्त्वाकांक्षी हुन्, शासनको चाहिँ नि अभिभारा लिन अत्यन्त आतुर मानिस हुन्।
भनेको शासनको भोग पूर्व राजामा छ।
उनी अब पहिले वीरेन्द्र राजाको पालामा पनि चाहिँ के भनेदेखि चाहिँ नि वीरेन्द्र राजाले नबोल्दैन थिए अरे, अनि बडा महारानीले बोल्ने, बडा महारानी अनि बिचबिचमा उनले पनि बोल्ने, शासन सत्तामा त सेरै गरेर बस्या हो नि। त्यतिखेर पनि उनी चाहिँ अत्यन्त राजनैतिक प्राणी हुन् उनी र राजनैतिक महत्त्वाकांक्षा भएका मान्छे हुन्। उनले 61 साल माघ 19 गते लिँदाखेरिमा त्यो लिनु हुँदैन थियो। त्यो उनले आफ्नो गल्ती कहाँ गरे भनेदेखि 61 साल माघ 19 गते उनले जुन त्यो सत्ता हातमा लिए, त्यसपछि त्यति बेला पनि मान्छेहरू धेरै अलिकति निराश भएको थिए, किनभने माओवादीको चाहिँ नि अत्याचार एकदम उचाइमा पुगेको थियो र यो माओवादीलाई कन्ट्रोल गर्न यिनीहरूले सकेनन्, अब यो राजा नै चाहिन्छ भन्ने राजाले लिएपछि माओवादीलाई ठिक लाउँछु भनेर लिएको त हो नि, मूल त त्यही। मान्छे आशावादी भइसकेको थिए, कतिले घरमा दीपावली गरेका थिए बेलुका, मिडल क्लास मान्छेहरूले, सहरमा बजारमा बस्ने मान्छे। पछि त्यही मान्छे राजाको विरोधमा जुलुसमा चाहिँ निस्केर गए। किन भन्दाखेरिमा चाहिँ नि त्यति बेला राजाको लिएपछि किन अब राजाको गल्ती हेर्नुहोस्, ट्याक्टिकल एरर थियो। ट्याक्टिकल एरर किन भन्छु म भनेदेखि चाहिँ नि माओवादीलाई यसरी लडाइँ खेलेर हराउन चाहिँ बन्दुक लिएर तानेर चाहिँ उ गर्छु भनेर आफ्नो हातमा शासन दिएको छ, मिलिटरीले मलाई मान्छ, तिमीहरू दलहरूलाई मान्दैन भनेर। अनि जनतामा आधारित गाउँ गाउँमा सङ्गठन भएका त दल त यही काङ्ग्रेस एमाले हो नि, उनीहरूलाई चाहिँ नि चिडाएको छ, उनीहरूलाई शाही आयोग लाएर
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सङ्कटकाल लाउन खोज्दाखेरि रोकेका छन् राजाले।
रोकेका छन्। अब आफूले चाहिँ नि काङ्ग्रेसको सरकारले उ गर्दाखेरिमा रोक्ने होइन, त्यो माओवादीलाई दबाउनु खोज्दा अनि उसलाई दबाउँछु भनेर ल्याएको छ, ल त्यो सम्म पनि ठिक छ। अनि एउटा लडाइँको नियम के हो भन्नुहुन्छ भने अगाडि तपाईँ शत्रुसँग लडाइँ खेल्दै हुनुहुन्छ भने पछाडि दायाँ बायाँ ब्याक फोर्स हुनुपर्छ, रिइन्फोर्समेन्ट हुनुपर्छ। अब उहाँले त काङ्ग्रेसलाई पनि चिडाउनु भयो, एमालेलाई पनि चिडाउनु भयो, सबैलाई शाही आयोग लाएर नेताहरूलाई जेल हाल्न खोज्नुभयो, भारतलाई पनि चिडाउनु भयो, अमेरिकालाई पनि चिडाउनु भयो, पछाडि पनि शत्रु, दायाँ बायाँ शत्रु, ती सबै एकै ठाउँमा मिल्न साथै 12 बुँदी भनेको त्यही हो, ती सबै एकै ठाउँमा मिल्न साथै उहाँ गर्ल्याङ गुर्लुङ उहाँ जानुभयो। अब यस्तो राजाले, यस्तो मिसक्यालकुलेसन गर्ने राजाले चाहिँ के चाहिँ गर्ने होला? म चाहिँ उहाँको
अहिले चाहिँ पूर्व राजाले केही तयारी गरे जस्तो मान्न सकिन्छ?
अरू के तयारी गर्ने, पहिले त आफू रिइन्स्टेट भएन तयारी गर्ने हो। उहाँलाई राजाको रूपमा रिइन्स्टेट गरायो भनेदेखि त्यसपछि मिलिटरीको भूमिका के हुने हो यो सब कुरा हेरेर अनि उहाँ एब्सोल्युट रुलर हुने कि संवैधानिक हुने कि उहाँको भूमिका के हो, संविधानले उहाँलाई के स्थान दिने, त्यो त पछिको कुरा होला। अहिले त अब उहाँ चाहिँ रिइन्स्टेट हुनु पर्यो, जुन कि भइहाल्ने अवस्था म देख्दिनँ। तर यो दलहरूका यो अहिलेका काम यस्तै हो भनेदेखि 1-2 वर्षपछि गम्भीर सन्देश चाहिँ यसले दिएको छ कि तिमीहरूलाई पनि आउट गरेर राजाले आन्दोलनबाट, अब कहीँ दुनियाँमा होला, राजाले आन्दोलनबाट पपुलर गभर्मेन्टलाई आउट गर्ने, पपुलर सिस्टमलाई आउट गर्ने।
यस्तो पनि हुन्छ कहीँ?
त्यसो भने चाहिँ अब 2/3 नजिकको सरकार छ अहिले, होइन? अब नागरिकमा देखिएको निराशा चिर्नका लागि, संविधानमा देखेका अस्पष्टता हटाएर संविधान संशोधन गर्नका लागि, सुशासन दिनका लागि, युवालाई रोजगारी दिनका लागि, होइन, विदेश पलायनतालाई भर्तेक गर्न केही भए पनि कम गर्न, विमानस्थलको भिड केही भए पनि कम गर्नका लागि र स्वदेशमा रोजगार दिनका लागि, सङ्घीयता सबलीकरणका लागि भनेर 7 बुँदे समझदारी गरेर 2/3 लगभगको सरकार अहिले छ केपी ओली नेतृत्वमा, नेपाली कङ्ग्रेसको दह्रो साथसहितको।
स्वदेशमै रोजगार दिन।
अब यो सरकार बन्दा पनि नागरिकमा जुन निराशा छ त्यो निराशाको पारो घट्दो क्रममा छैन, बढ्दो क्रममा जस्तो देखिन्छ। यो हुनुमा चाहिँ खास हाम्रा सिस्टमले काम नगरेका हुन् वा राजनीतिक दल, अहिले तपाईँले भन्नु नि बुढा नेताहरूकै हालिमुहाली।
अब एउटा चाहिँ हेर्नुहोस्, जसले जति जे भने पनि गणतन्त्र ल्याउँदाखेरिमा त्यतिखेर राजालाई थान्कोमा राखेर राजाको सबै उ गरेर एउटा चाहिँ बेबी किङ भनेर राखेर अरू सबै अधिकारी यिनीहरूले राजाले कहिले पनि त्यस्तो हरण गर्न नसक्ने र मिलिटरी चाहिँ अब भनौँ न अब पार्लियामेन्टप्रति उत्तरदायी हुने त्यस्तो बनाएर त्यो सेफगार्ड इन्ट्रोड्युस गरेर संविधान संशोधन गरेर राजाको भूमिका अझ कमजोर बनाएर राजालाई उ गरेर राख्थे भए हुन्थ्यो। धर्मनिरपेक्षता, सङ्घीयता, के गणतन्त्र भनेर त्यसलाई उपलब्धि मान्ने भनेर यिनीहरू लिएर आए। उनीहरूले भन्ठानेका छन् यस्तै राजनैतिक कुराहरू लफाजी, राजनीतिक लफाजी रे जार्गनले मान्छेको पेट भर्छ भन्ठानेका छन्। आर्थिक विकासतिर खोइ ध्यान। आज एउटा आयोजना चाहिँ नि समयमा सम्पन्न भएको छ छैन। त्यहाँ स्थानीयको अवरोधदेखि, त्यहाँ चाहिँ ठेकदार भाग्नेदेखि, घुस खानेदेखि, कस कहाँ कति बुझाउने, कुन शक्ति केन्द्रमा कति बुझाएर पहिले पाउने, अब यस्तै यस्तो कुराले देशमा चाहिँ नि यो भएको छ। अहिलेको मान्छेले त आर्थिक विकास खोजेको छ नि है। अब राजनैतिक स्वतन्त्रता, राजनैतिक प्रश्न त सिद्धिसक्यो नि। अब योभन्दा बढी के गर्नु छ र? अब त्यस कारणले चाहिँ के भन्छ, अब योभन्दा बढी भने त उयो अब राजाले आन्दोलन गरेर फर्कने मात्रै हो है। अब यो त साइकल चलिरहने भयो। अब राजाले आन्दोलन गरेर भोलि साँच्चीकै एब्सोल्युट रुलर भयो भनेदेखि पनि 10 वर्षपछि फेरि अहिलेको पुस्ताको अहिलेको त्यो परिवर्तन थाहा नपाएको नयाँ पुस्ता आउँछ, त्यसले चाहिँ लोकतन्त्रको लागि भनेर फेरि आन्दोलन गर्छ। यो देश चाहिँ यत्तिकै गइरहने। त्यस कारण यिनीहरूले जे उपलब्धि भन्छन् त्यो उपलब्धि पनि होइन कि त्यो धर्मनिरपेक्षता के को उपलब्धि हो? त्यो केही पनि उपलब्धि होइन। यिनीहरूलाई त्यस्तै कुरामा बाबुराम रात दिन त्यही कुरो बोलेर हिँडिरहेछन्। खोइ आर्थिक विकास छैन नि। र जसरी यिनीहरू आर्थिक विकासमा चुके, सबै नयाँ आउने दलहरूको पनि त्यस्तो केही पनि आर्थिक विकास मैले ठुलो एजेन्डाको रूपमा देखेको छैन।
त्यसो भने अब अन्तिमतिर छौँ हामी। अब खास गरी प्रमुख तीन राजनीतिक दल कङ्ग्रेस, एमाले र माओवादी, अहिले तपाईँले माधव नेपालको नाम लिनुभयो, एकीकृत समाजवादीसम्म वा मधेसवादी दल उपेन्द्र यादवको जसपा नेपाल र नयाँ पार्टी जनमतसम्मले गणतन्त्रको रक्षाका लागि, होइन, जनमतले त एउटा आन्दोलन गर्नु परेदेखि त्यसको तयारी गणतन्त्र रक्षाका लागि भनेर भनिसक्यो। अब नयाँ आएका दलहरू र पुराना दलहरू, त्यसमा नेतृत्वमा भएका व्यक्तिहरूको जुन रजगज र दादागिरी भनौँ न, एक हिसाबले राजनीतिक दादागिरी जुन छ नि, त्यो राजनीतिक दादागिरीको कारण अस्थिरता मौलायो। सिस्टम राम्रो छ, गणतन्त्रात्मक व्यवस्था अत्यन्तै राम्रो छ, तर गणतन्त्रको यो व्यवस्थामा नेतृत्व गर्नेहरूको विचार, सोचाइ, चिन्तन त्यो चाहिँ एकदम निरङ्कुशवादी भयो भनेर आम मानिसहरू भनिरहेका छन् नि। अब हाम्रो गणतन्त्र परिष्कृत गर्नका लागि, यसलाई थप बलियो बनाउनका लागि राजनीतिक दलहरू कहाँ चुके, अब के गर्नुपर्छ?
राजनैतिक दलहरूमा नयाँ सोच भएको नयाँ युवा पुस्ता अलिकति अगाडि अब जुन अहिले देखिरहेको छ सेकेन्ड थर्ड जेनेरेसनको, तिनीहरूलाई ल्याउनुपर्छ। तिनीहरू अध्ययनशील, आजको बुझेका पढेका मान्छेहरू पनि छन् है। अब पहिले पहिलेको चाहिँ के थियो भन्नु चाहिँ राजनैतिक दलमा जेल नेल काटेको भन्ने थियो कि त्याग तपस्या गरेको भन्ने थियो। अब त्यो फेज सिद्धिसक्यो। त्यस कारणले अब बुझेको अब उनीहरू
अब हिजोका दिनमा 14 वर्ष जेल बसेको, कति वर्ष जेल बसेको, के गरेको, त्यसले आजको दिनमा काम गर्दैन।
बसेको भन्ने थियो, त्यो दौर सिद्धियो। अब त्यति बेला त्यस्तो मान्छेहरू आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुभयो, देशमा परिवर्तन ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, दुःख पाउनुभयो, व्यक्तिगत रूपले दुःख पाउनुभयो, राजनीतिक रूपले दुःख पाउनुभयो।
परिस्थितिको माग थियो, भयो।
त्यसको पुरस्कृत गर्नलाई एक दुईवटा चुनावमा उहाँहरूलाई टिकट दिएर उहाँहरूलाई नेता मान्ने थियो। अब दलले दलभित्र आन्तरिक लोकतन्त्र चाहिँ हुनु पर्यो, त्योभित्र यो कुराहरू छलफल हुनु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो। अब लोकतन्त्रभन्दा राम्रो सिस्टम त दुनियाँमा छँदै छैन नि। यही लोकतन्त्रभित्र यही लोकतन्त्रलाई राम्रो गरेर लानु पर्यो। त्यसो भयो भनेदेखि भोलि राजा पनि थन्किएर बस्छन्, नयाँ आउने पनि ले पनि सिक्दै जान्छन्, पुरानो पनि सुध्रिन्छन्। होइन भनेदेखि त अब यो आजकै जस्तो हो, राजाले जतिसुकै जुलुस निकाले पनि त्यसको प्रतिकार गर्नलाई चाहिँ वक्तव्य निकालेर त हुँदैन, त्यसको प्रतिकार गर्ने रे जुलुस निकाल्ने नि भनेर सुनिरहेको छु। अब त्यो सरकारी संस्थानहरूदेखि सबैको चाहिँ नि ट्रक र बसमा चाहिँ मान्छे ओसार्ने होला यिनीहरूले, सत्तामा भएकोहरूले। अब त्यो त उयो पहिलेको पञ्चायत नीति तथा जाँच समितिले गरे जस्तो हुन्छ त्यो त। हेर्नुहोस् है, खाद्य संस्थानको ट्रक, कृषि सामग्री संस्थानको ट्रकमा मान्छे ओह्रालेर कार्यकर्ता ल्याएर त, अथवा चाहिँ अलिअलि पैसा खर्च गरेर अलिकति मासु भात खान दिएर मान्छे ल्याउने हो भने त त्यो तरिकाले हुँदैन। त्यो यो किन आजको यस्तो स्थिति आयो, किन त्यत्र मान्छे हाम्रा विरोधी भए, हिजो हामीलाई नै भोट हालेको मान्छे पनि विरोधी भएको छन् भनेर आफू रियलाइज गर्ने, सुध्रिने चाहिँ बाटोमा दलहरू गयो भने देशको लागि राम्रो हुन्छ, भएन भने त अब के हुन्छ भोलि केही भन्न सकिँदैन।
अब अन्तिममा चाहिँ अब तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। जस्तो नेपालको राजनीतिक इतिहास हेर्ने हो भने हरेक कालखण्डमा भएका हरेक घटनाहरूमा कुनै न कुनै रूपमा भू राजनीतिक चलखेल छ भनेर भन्छन्, होइन? पछिल्लो पटक पनि चीन, अहिले तपाईँले भन्नुभयो चीन, अमेरिका, भारत, मुख्य गरी तीन शक्तिको टकराव यो खेल मैदान जस्तो नेपाल बनेको छ भनेर विश्लेषण गर्नेहरू धेरै छन्। र नेपालमा स्थिरता आयो भने, नेपाल समृद्धिको बाटोमा अगाडि बढ्यो भने, विकसित मुलुकको लाइनमा अगाडि बढ्न खोज्यो भने हामीले यहाँ बसेर खेल्न सक्दैनौँ भन्ने मानसिकताले यो तिनवटा देशको टकरावको कारण हाम्रो यहाँको राजनीति सधैँ अस्थिरता भइरहन्छ भन्नेहरूको जमात छ। त्यस्तै अवस्था हो कि होइन?
अब यसो छ कि यो हाम्रो यहाँ भित्र आन्तरिक प्लेयरहरू तयार नभइकन परिवर्तनको लागि, आन्दोलनको लागि अथवा कुनै पनि किसिमको यस्ता इभेन्टहरूको लागि, हिजो राजाको उसमा चाहिँ राजा राप्रपा दुर्गा प्रसाई तपाईँले भन्नुभयो दुई थरी राप्रपा, उनीहरू तयार नभइकन बाहिरको शक्तिले चाहेर मात्रै हुँदैन। उनीहरूले यत्रो जुलुस चाहिँ नि भारतले चाहेर पनि चाइनाले चाहेर पनि त्यो जुलुस आउँदैन। त्यो जुलुस आउनुको लागि 46 सालको जुलुस पनि 62 सालको जुलुस पनि गर्ने ही आन्तरिक हुन्। त्यसलाई भरथेक गर्ने काम चाहिँ उनीहरूले गर्छन्, त्यसलाई प्रभावित गर्ने, त्यसलाई अब सहजीकरण पनि गरिदिए, कतिचोटि कतिचोटि रोकिदिए, कतिचोटि तुहाइदिए, होइन। 18 सालमा नेपाली काङ्ग्रेसले चाहिँ नि प्रवासमा बसेर ठुलो आन्दोलन गरेर कति भित्र चितवनसम्म आइसकेका थिए उनीहरू है, सशस्त्र आन्दोलन गरेर। त्यही बेला चीन र भारतको युद्ध भयो र चाहिँ नि चीनको रक्षा मन्त्रीले चाहिँ के भनेदेखि चाहिँ नि नेपालमाथि चाहिँ भारतबाट चाहिँ भारतीय भूमिबाट केही हुन्छ भने त्यो चीनमाथि भएको हामी सम्झन्छौँ भन्नुभयो। त्यसपछि अब नेहरूले बोलाएर बिपीलाई के अरे सुवर्ण शमशेरहरूलाई यो तिमीहरूको लागि हामी चाइनासँग लड्न सक्दैनौँ, बन्द गर तिमीहरू भनेपछि यो बन्द भयो। त्यस हुनाले यो चाहिँ यो प्रजातन्त्र ल्याउन मात्रै होइन कि प्रजातन्त्र रोक्न पनि चाहिँ भारतको चिनको सबैको योगदान छ हेर्नुहोस्। तर त्यसका लागि कारण ही हुनुपर्छ, मान्छे ही हुनुपर्छ, त्यसको लागि अलिकति मर्मदत सहजीकरण गर्ने हो, सबै उसले गरेर हुन्छ संविधान बनाउनुदेखि जे पनि भन्ने चाहिँ यो षड्यन्त्रका थ्योरीहरू बुन्ने, आफूमा आत्मविश्वास नभएकामा
यहाँ त कोही नेता भारत चीन गयो भने पनि शङ्काको दृष्टिले हेरिन्छ।
अब यो उनीहरू अनि फेरि दुनियाँमा यो भारत, चीन, अमेरिका, युरोपियन युनियन, जापानलाई मतलबै छैन, नेपालमा कति बेला के हुन्छ भनेपछि उनीहरूको प्रायोरिटीमा यो हामी त कहीँ पुछारमा नाउँै छैन नि हाम्रो। उनीहरूको प्रायोरिटीमा उनीहरूकै नेसनल इन्ट्रेस्टको कुरा हुन्छ।
यो शङ्का मात्रै हो यो।
यो चाहिँ धेरै चाहिँ शङ्का र षड्यन्त्रको थ्योरी हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक जैनेन्द्र जीवन। उहाँसँग हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यो घटनाक्रममा खास गरी पूर्व राजाको राजनीतिमा आउने इच्छा अर्थात् सिंहासनमा फर्कने इच्छा र राप्रपा सहितका राजावादी दलहरूले थालेको आन्दोलन र यसले दिने सन्देशको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।